Welcome to Sabin Sir Vlogs. र हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला। र सर्वप्रथम त हाम्रो च्यानलमा 2K पुगेकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। र आज हामी 2K special video लिएर आएको छौँ, जुन चाहिँ हामी काठमाडौँमा नभइकन काठमाडौँबाट बाहिरको ब्लग्स बनाउनेछौँ। अहिलेको चर्चित एकदमै चलेको ट्रेन्डिङ टपिकमा र ट्रेन्डिङ ठाउँहरूमा। र आज हामी चाहिँ आउट अफ भ्याली जानलाई हामी हाम्रो सवारी साधनबाट हिँडिसकेका छौँ र अहिले सातो बाटो पनि हामी क्रस भइसकेका छौँ। र यसरी नै हाम्रो यो सिरिज चाहिँ 6वटा एपिसोडमा आउने भएकोले पुरै एपिसोडहरू नछुटाइकन हेरिदिनु होला र डिटेलमा हेरिदिनु होला। र सर्वप्रथम त हामी निजगढ जाँदैछौँ र निजगढ जाने चाहिँ एउटा नयाँ बाटो छ अहिले, जुन कान्तिपथ लोकमार्ग भनी एकदमै अहिले चलेको बाटो हो, एकदम सर्टकट पर्नेछ र राम्रो छ र साना गाडीदेखि ठुला गाडी बाइकहरू सबै जानेछ। र त्यो बाटो चाहिँ हामी तपाईँलाई डिटेलमा बताउनेछौँ। र त्यसै गरी हामी चाहिँ चितवन सौरा पनि जानेछौँ र सौरामा के कस्तो छ, सफारी के छ, कस्तो छ, सबै कुरा डिटेलमा देखाउनेछौँ। त्यही भएर हाम्रो यो ब्लग्समा चाहिँ हजुरहरू नछुटाइकन हेरिदिनु होला, कन्टिन्यू हेरिदिनु होला र मनपर्छ भने लाइक, सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला। र अहिले चाहिँ हामी सातो बाटो चापागाउँ कटिसकेको छौँ र यो देख्न सक्नुहुन्छ अहिले कति ठाउँमा बाटोहरू बन्दैछ, निर्माण हुँदैछ। र हाम्रो यात्रा निरन्तर चलिरहेको छ र हामी 4-5 दिनसम्म यात्रा गर्नेछौँ। त्यही भएर हाम्रो भिडियोलाई पनि हेरिरहनु होला, हजुरहरूलाई पक्कै नयाँ जानकारी केही हुनेछ। र यो बाटोमा चाहिँ सर्वसाधारणहरू हिँड्न थाल्नु लाग्नु भइसकेछ। जस्तै कुरा गर्नुपर्दा दक्षिणकालीको बाटोभन्दा यो चाहिँ अलि सहज महसुस गरेको छ प्राइभेट गाडीहरूले, जस्तै जिप, स्कोर्पियो र आफ्नो प्राइभेट कार हुने बाइकहरूले। र फाटाफुट्टा यहाँ चाहिँ बसहरू पनि लाग्ने गर्दछ।
र एक दुई ठाउँमा चाहिँ यस्ता अप्ठ्यारा र डरलाग्दो भिरपाखाहरू देखिँदो रहेछ। र एनिवे एकदमै रमाइलो जर्नी छ, एकदमै राम्रो छ, एकदमै नयाँ फिल भएको छ। र हाम्रो पनि यो फर्स्ट टाइम ट्राभलिङ हो र एकदम खुसी छु, एक्साइटेड छु। यतिको बाटो र एकदम फास्ट जानु भनेको पनि राम्रै कुरो हो। यो बाटो चाहिँ लगभग 3.5 देखि 4 घन्टामा चाहिँ हामी हाम्रो हेटौँडा पुगिसक्नेछौँ। यति हुनु नै ठुलो कुरो हो। र अहिले चाहिँ हामी मकवानपुर जिल्ला छोइसकेका छौँ र हामी एउटा सानो ब्रेकमा छौँ। र अहिले चाहिँ हामीले छोटो एउटा ब्रेक लिएका छौँ र बाहिर निस्केर पनि यसो इन्भाइरोमेन्ट हेरेका छौँ, के कस्तो रहेछ तपाईँ पनि हेर्नुहोला र साथसाथै यो भिडियो हेरेर इन्जोय गर्नुहोला। लाइक सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। हामी हजुरलाई यस्तै यस्तै भिडियो ल्याउनेछौँ। र यो अगाडि देख्नुभएको चाहिँ बागमती पुल हो र यहाँबाट चाहिँ हामी क्रस भएर काठमाडौँ छोडेर मकवानपुर जिल्ला पुग्नेछौँ।
र साथीहरू, हामी कान्ति लोकमार्गबाट हिँड्ने क्रममा चाहिँ हामी चाहिँ अहिले चियाको पानको लागि हामी यो हाइवेमा आएको छौँ। ल साथी, के कस्तो छ भनिदिनु त।
एकदम रमणीय ठाउँ छ, बिचमा फास्ट ट्र्याकहरू निकै बन्दैछ र अहिले चाहिँ हामी नेपालको ऐतिहासिक ठाउँ मकवानपुर गढीमा चाहिँ आइपुगेका छौँ। हामी पछाडि बोर्डमा पनि देख्न सक्छौँ। यहाँबाट करिब 1 किलोमिटर जति भित्र, 1 किलोमिटर पर्दैन, उहीँ हामी भर्याङहरू देख्न सक्छौँ। हामी चाहिँ मकवानपुर गढी एकदमै ऐतिहासिक ठाउँमा रहेका छौँ। यो चाहिँ हाम्रो चाहिँ इतिहाससँग जोडिएको एकदम पुरातात्विक ठाउँ हो। यहाँ एकदम मनोरम छ, यो देख्न सक्छौँ। अनि अलिअलि तुवान लागिरहेको छ तराईको दृश्यहरूमा। साथपुर गढी गाउँपालिका गढी दरबार हेटौँडादेखि 16 किलोमिटर रहेछ नि त सर। पूर्व कान्ति राजपथ।
हेटौँडा। र साथीहरू, अब हामी चाहिँ लगभग लगभग तराईमा आइसकेका छौँ र पहाडी इलाकाहरू चाहिँ हामीले पछाडि छोडिसकेको छौँ। र अब यहाँबाट चाहिँ सर्टकट गयो भने हेटौँडाभन्दा अलिकति उता पतलैया नपुग्दै निस्किने रहेछ र हामीले चाहिँ त्यो डिसाइड गऱ्यौँ र हामीले चाहिँ खाजा पनि खाएको छैन। अब हामी एकछिनमा लन्च गर्नेछौँ। Enjoy the video. र साथीहरू, अहिले चाहिँ हामी पतलैया पुग्ने पुग्ने क्रममा छौँ, हेटौँडा कटिसकेका छौँ र 3 नम्बर पोल भन्दो रहेछ यो ठाउँलाई,
3 नम्बर
3 नम्बर भन्दो रहेछ। हामी आएको स्कोर्पियो चाहिँ यो हो, हामी दुई गाडी छौँ र अब हामी चाहिँ नास्ताको टाइम भएको छ।
अब विमलजीको भावना। आजको यात्रामा हामी 3 नम्बर पुलमा छौँ र हाम्रो विमल सरबाट केही शब्द जाओस् नि त।
एकदम यात्रा रमाइलो भइरहेछ भाइहरूसँग आफ्टर लङ टाइम है।
हजुर
हामी पहिला माडी यसरी नै घुम्थ्यौँ, अहिले कोलबीको यात्रामा छौँ।
हजुर,
यस रमाइलो छ। अब अलिकति भोक पनि लाग्यो, खाजा खाउँ
पहिला खाजा खाउँ अनि त्यसपछि अब फेरि सायद हामी भोलि भिजिट गर्छौँ।
है। भोलि बिहान।
हस्, thank you.
र यो चाहिँ हाम्रो खाजा खाने ठाउँमा देखिने सिन हो। र साथीहरू, हाम्रो खाजा खाने क्रम पनि सकिसकेको छ र साँझ साँझ पर्न लागिसकेको छ र आज हाम्रो बसाइ निजगढ हुनेछ र हामी खास निजगढको एउटा प्रोपर्टीको लागि आएका छौँ र यो चाहिँ हरेक नेपालीले एकचोटि जानै पर्ने हो र हरेक नेपालीलाई उत्सुकता हुन्छ यो नेक्स्ट हाम्रो भिडियो हेर्दाखेरि र नेक्स्ट भिडियो चाहिँ नछुटाउनु होला, यसलाई चाहिँ जसरी पनि हेर्नु र स्टे ट्युन हाम्रो नेक्स्ट भिडियोको लागि। र साथीहरू, यो चाहिँ अहिले हाम्रो काठमाडौँ निजगढ फास्ट ट्र्याक हो र यहाँ चाहिँ अहिले हामीलाई प्रवेश हुँदैन। यहाँ एकदमै धमाधम काम भइरहेको छ र यो फास्ट ट्र्याक चाहिँ 86-7 कति किलोमिटरको रहेको छ र यो बाटो खुल्ने बित्तिकै हामी काठमाडौँदेखि निजगढ 1 देखि 1.5 घन्टामा मजाले आउनेछौँ। र साँझ पनि परिसक्यो, रात पर्न लागिसक्यो। हामी एकदमै गाडीमा घुम्दै घुम्दै बिस्तारै आएकोले थाकेकोले अब हामी सिधै होटल जानेछौँ र होटलमा गएर हजुरलाई देखाउनेछौँ के कस्तो होटल छ र होटल पनि एकदम स्पेसल छ। साथीहरू, हाम्रो होटल आइसकेको छ र होटल कसको के भन्ने कुरा भिडियो हेर्दै गर्नुहोला। Stay tune our video. र साथीहरू, तपाईँले देखे जस्तै अब हामी चाहिँ यो नयाँ ट्र्याकबाट निजगढ आइसकेका छौँ र आज हामी चाहिँ यहाँ स्टे गर्नेछौँ तारा इनमा। र भोलिको प्लान के छ हजुरलाई देखाउनेछौँ, फिल्ड भिजिट गराउनेछौँ, हामी किन आएको खास मेन भनेर कुराहरू। र यति गर्दै हामी अहिले 6 बजेको छ, ठ्याक्कै 6 बजे हामी आइसकेका छौँ। यो चाहिँ हाम्रो होटेल छ, हाम्रो गाडी छ र भित्र जाउँ, तपाईँलाई अलिकति इन्टिरियर पनि देखाउँछु। तराईको होटल कस्तो हुँदो रहेछ त्यो पनि हेरौँ ल। प्रथम हामी आफ्नो रुममा गएर ब्यागहरू राखेर फ्रेस भएर यो होटलको बारेमा विस्तृत भन्नेछौँ र इन्जोय गर्नेछौँ। यो होटल कसको अझै पनि सरप्राइज छ, एकछिन कुर्नु होला र हामी डिटेल दिनेछौँ यो होटलको बारेमा। भिडियो मेन कुरो हल्लिँदैन कि मोबाइलमा चाहिँ, ए लामो पो रहेछ, त्यही भएर किनेँ मैले।
त्यसमा बसे नि भयो, यसमा बसे पनि भयो।
ए हुन्छ, राति त कामै छैन बरु।
विराज र निर्मल अनि प्रदीप र मसँग।
सँगै सुत्ने हो त, बेडै फरक हो नि। ऊ कपास छ कि छैन?
हुन्छ।
अघि खोलेको होइन त?
दाइ यस्तो नि त, दाइहरूको फेरि।
होइन, ऊ गर के अघि त्यो दुइटा खोलेको
त्यो क्यान्सल गरिदिन्छु म। त्यो उ गर्छ भाइ, जो दाइ भन्छ होला दाइले त्यो पछाडि त्यो दाइहरूको होइन पछाडिको दाइ।
र साथीहरू, हामी चाहिँ अहिले हाम्रो एकदमै चलचित्र क्षेत्रको एकदमै वरिष्ठ कलाकार, लेजेन्ड कलाकार हुनुहुन्छ युवराज लामाजी, उहाँको होटलमा छौँ र होटलको नाम चाहिँ तारा इन छ। एकदमै राम्रो वातावरण छ। र साथीहरू, रात धेरै भइसकेको छ र हामीले युवराज लामाजीसँग नि एक डेढ घन्टा निजगढको विषयमा कुराकानी गऱ्यौँ र अब यो चाहिँ हामी हाम्रो खाना लाग्दैछ र हामी खाना खाएर सुत्न जानेछौँ र यो होटेलको बारेमा चाहिँ हामी भोलि बिहान अझै कुरा गर्नेछौँ, उज्यालोमा डिटेलमा देखाउनेछौँ। भित्रपट्टि नसोचेको एकदमै फराकिलो भयङ्कर ठाउँ छ, त्यसैले stay tune our video. Good night.